विगत केही समयदेखि तपाईहरु समक्ष हामीले नेपालको इतिहास, नेपालमा शासन गर्ने राजाहरू र राणा शासनको बारेमा विभिन्न भिडियोहरू हामीले समय समयमा प्रस्तुत गरिरहेका छौँ। तपाईहरुलाई यी हरेक एपिसोडहरू कस्तो लागिरहेको छ कृपया तपाईहरुको अमूल्य कमेन्ट भने दिन नछुटाउनुहोला। दर्शकबिन, आजको यस विशेष एपिसोडमा हामी वीर शमशेर जबराको बारेमा केही कुराहरू प्रस्तुत गर्नेछौँ। तपाईलाई कस्तो लाग्छ कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेपछि कमेन्ट गर्नुहोला। वीर शमशेर नेपालका राणा शासनका सातौं तथा नेपालका 11औं प्रधानमन्त्री थिए। यिनी धीर शमशेरका जेठा छोरा समेत थिए। यिनी 1942मा 1942 सालको पर्व मचाएर आफ्नै बडाबा श्री 3 रणदीप सिंहको षड्यन्त्रपूर्वक हत्या गरी श्री 3को पदमा विराजमान भएका थिए। रणदीपको हत्याको लागि खड्ग शमशेर जबराले यिनलाई विशेष सहयोग गरेका थिए समेत भनिन्छ। उनले भातगाउँ र काठमाडौँमा वीरधाराको व्यवस्थापन, पुलहरूको निर्माण, वीर अस्पताल 1947मा र वीर पुस्तकालयको स्थापना, त्यस्तै गरेर घण्टाघरको निर्माण आदि काम पनि गरेका हुन्। यिनको जन्म 1910मा भएको थियो। यिनको जन्म हुँदा यिनको आमाको मृत्यु भयो र 10 वर्षसम्म बुबासँग बस्न नहुने भएकोले यिनको लालनपालन जङ्गबहादुरको थापाथली दरबारमा भएको थियो। यिनको पढाइ देव शमशेर, खड्ग शमशेरसँगै भएको थियो। यिनी पढाइमा कमजोर थिए। श्री 3 जङ्गले वीर शमशेरको चिना ज्योतिषलाई देखाउँदा राजयोगको लक्षण देखिँदा सोको प्रभाव कम गर्नलाई उनलाई पाल्पाको बडा हाकिम बनाइदिएका थिए। प्रधानमन्त्री रणदीप सिंहको समयमा विक्रम सम्वत 1942 सालमा भारतको इस्ट इन्डिया कम्पनी सरकारले रावलपिण्डीमा आयोजना हुने परेडमा सहभागी हुन नेपाललाई समेत निम्तो दियो। त्यसको जिम्मेवारी वीर शमशेरलाई दिएको थियो। वीर शमशेरले आफूसँग रहेका सैनिकहरूको र भाइहरूको साथमा फाइदा उठाई काका रणदीप सिंहको हत्या गरे। जङ्गबहादुरको छोरा जगतजङ राणा र नाति युद्ध प्रताप जङ कर्णेलको समेत हत्या गरिएको थियो। वीर शमशेरले गरेका केही महत्त्वपूर्ण कार्यहरू यस प्रकार छन्। उनले भातगाउँ र काठमाडौँमा वीरधाराको स्थापना गरे, पुलहरूको निर्माण गरे, वीर अस्पतालको निर्माण गरे, वीर पुस्तकालयको निर्माण गरे, घण्टाघरको समेत निर्माण गरेका थिए। वीरधाराको पानी खाए हैजा लाग्छ भन्ने भनाइ प्रचलित भएको थियो। उनले नेपाललाई 36 जिल्लामा विभाजन गरे, जुन विक्रम सम्वत 2018 सालसम्म यथावत रह्यो। प्रशासनलाई चुस्त दुरुस्त राख्न प्रत्येक जिल्लामा बडा हाकिमको दरबन्दी र बडा हाकिमको दौडाहा जान्ने प्रचलन समेत यिनले सुरुवात गरेका हुन्। काठमाडौँ उपत्यकामा खानेपानीको व्यवस्था सुधार गर्न वीरधाराको निर्माण, महाराजगञ्जमा पानी पोखरीको निर्माण यिनकै शासनकालमा भएको थियो। यिनले दरबार हाई स्कुलको आधुनिक भवन निर्माण गरे र सर्वसाधारणका छोराछोरीलाई समेत अध्ययन गर्न पाउने व्यवस्था यिनले गरेका हुन्।